20 वर्षको पहिलो क्रिस्चियन जीवनमा
I had a little bit of power.
मसँग अलिअलि मात्र शक्ति थियो, मैले अलिअलि मात्र कामहरू गरेँ।
Sometimes healings would happen.
कहिलेकाहीँ चङ्गाइहरू भयो,
Most of the time not.
तर धेरै वर्ष जसो समयमा चङ्गाइ भएन।
Sometimes my prayers would get answered.
कहिलेकाहीँ मेरो प्रार्थनाको उत्तरहरू आयो,
Most of the time not.
धेरै जसो समय मेरो प्रार्थनाको उत्तर आएन।
Things changed when I understood this.
त्यसै बेला मात्रै परिवर्तन आउँछ जब मैले ती कुराहरूलाई बुझ्न सक्छु।
In verse 26 of Romans 8,
अनि रोमी 8:26 पदमा
it says that the Holy Spirit helps us in our weakness.
पवित्र आत्माले हाम्रो अशक्ततामा सहायता गर्नुहुनेछ।
What is our weakness?
अब हाम्रो अशक्तता के हो त?
We don't know how to pray.
कसरी प्रार्थना गर्ने हो त्यो हामीले थाहा गर्न सकेका छैनौँ, हामी जान्दैनौँ।
We think we know how to pray,
हामीलाई लाग्छ हामीले प्रार्थना गर्न जानेका छौँ,
but the Holy Spirit knows how to pray.
तर पवित्र आत्मालाई मात्र थाहा छ कसरी प्रार्थना गर्ने भनेर।
And He wants to help us pray
त्यसैले पवित्र आत्माले हामीलाई सहायता गर्न चाहनुहुन्छ,
because we don't know how to pray.
किनभने हामीलाई थाहा छैन कसरी प्रार्थना गर्ने हो।
If you don't know how to pray, then you're not going to get your prayers answered very often.
अनि कसरी प्रार्थना गर्ने थाहा छैन भने कसरी प्रार्थनाको उत्तरहरू पाउने त?
But the Holy Spirit knows how to pray.
तर पवित्र आत्मालाई थाहा छ कसरी प्रार्थना गर्ने भनेर।
It would be like me saying, I want to build a house,
उदाहरणको लागि मानौ म एउटा घर बनाउन चाहन्छु,
and I'm going to hire somebody who is experienced to build this house.
जसलाई यो अनुभव छ, घर बनाउन अनुभव छ, त्यसलाई म घर बनाउन जिम्मा दिन चाहन्छु।
But I'm not going to use him. I'm going to build it myself.
तर म उसलाई त्यो अनुभव मान्छेलाई जिम्मा दिन चाहन्न, म आफै बनाउँछु घर भनेर अब लाग्यो भने
I don't know how to build strong walls.
मलाई थाहा छैन पर्खालहरू कसरी बलियो बनाउने,
I don't know how to put a ceiling on.
अनि यो छतहरू कसरी बनाउने मलाई थाहा छैन,
I don't know how to put a roof on top of the house.
अनि छत कसरी बनाउने मैले जान्दिनँ।
My house would fall apart.
अब त्यस्तो गरी मैले बनाएँ भने त्यो घर लड्छ।
I've hired the guy who knows how to do it,
यदि मैले त्यो मान्छेलाई विश्वास गरेर भाडामा लिएँ, घर बनाउन जिम्मा दिएँ अनुभवीलाई भने,
but I've decided to do it without his help.
अनि मैले उसलाई उसको सहयोगद्वारा गर्न चाहेँ,
I'm baptized in the Holy Spirit.
मैले पवित्र आत्माको शक्ति पाएको थिएँ,
I speak in tongues.
म अन्य भाषामा पनि बोल्छु,
The Holy Spirit knows how to pray.
तर पवित्र आत्मालाई थाहा छ कसरी प्रार्थना गर्ने भनेर।
And in verse 27, this is what I want you to hear.
अनि रोमी 8:27 पद, यही कुरा चाहिँ म भन्न चाहन्छु तपाईँहरूलाई।
He always prays the will of God.
पवित्र आत्माले जहिले पनि परमेश्वरको इच्छा अनुसार प्रार्थना गर्नुहुन्छ।
He always prays the will of God.
पवित्र आत्माले जहिले पनि परमेश्वरको इच्छा अनुसार प्रार्थना गर्नुहुन्छ।
When you get hold of this truth
अनि यो सत्यतालाई के हामी अब पक्रिराख्न सक्छौँ त?
and you begin to ask the Holy Spirit to help you pray for the things you need and want,
अब हामी पवित्र आत्मालाई मलाई चाहिने कुराहरू प्राप्त गर्नलाई सहायता गरिदिनुहोस् भनेर के पक्का गरी पक्रिराख्न सक्छौँ त?
you can always get your prayers answered
त्यसो हो भने हामीले सबै प्रार्थनाको उत्तरहरू पाउन सक्छौँ,
because the Holy Spirit knows how to get it done.
किनभने पवित्र आत्मालाई मात्रै थाहा छ त्यो कसरी गर्ने भनेर।
Even if what you want is not God's plan,
यदि तपाईँ र मैले चाहेको कुरा परमेश्वरको इच्छा होइन रहेछ भने पनि
the Holy Spirit can make it so that you end up in God's plan,
अनि पवित्र आत्माले थाहा गर्नुहुनेछ र त्यसलाई त्यहीँ रोक्न सकिन्छ।
even when you didn't know what God's plan was.
यदि परमेश्वरको इच्छा के हो भनेर हामीलाई थाहा छैन भने तापनि,
Because He always prays the will of God,
पवित्र आत्माले सधैँ परमेश्वरको इच्छाद्वारा प्रार्थना गर्नुहुन्छ।
And he knows how to get it done.
अनि कसरी त्यसलाई त पूर्णतामा लाने भनेर पवित्र आत्मालाई पक्का गरी थाहा हुन्छ।
We see in Genesis 1 that the world, the earth was covered in chaos.
अनि हामीले उत्पत्ति 1मा पृथ्वीको सृष्टिको बारेमा हेऱ्यौँ भने त्यहाँ चाहिँ केही पनि नभएको अवस्थामा भेट्दछौँ।
It was without shape.
अनि यो कुनै आकार बिनाको थियो, यो चाहिँ खाली थियो।
It was empty. And the Holy Spirit was hovering over the earth.
अनि परमेश्वरको आत्मा त्यहाँ परिभ्रमण गरिरहनु भएको थियो।
It's the word there is like a hen, a chicken hen, who is laying her egg, sitting on the egg and keeping it warm so it will hatch.
यो अवस्थालाई हेऱ्यौँ भनेदेखि कुखुराले एउटा चल्ला काट्नलाई अन्डाहरूलाई छोपेर तातो बनाइरहेको अवस्था जस्तै हामीले बुझ्न सक्छौँ।
And as soon as God spoke,
अनि जब परमेश्वरले बोल्नुभयो,
the Holy Spirit moved and brought order out of chaos.
पवित्र आत्मा हिँड्नुभयो र त्यहाँ केही कुरा प्राप्त भयो।
My life was in chaos.
मेरो जीवन पनि त्यस्तै समस्याग्रस्त थियो।
When I started praying in the Spirit, everything started turning around.
जब मैले आत्मामा भएर प्रार्थना गर्ने सबै कुराहरू परिवर्तन हुन थाल्यो।
And this is the first thing that I did.
यो पहिलो कुरा मैले गरेँ।
I said, I have to resolve this issue with the bank.
मैले अनि विचार गरेँ, अब मैले यो ब्याङ्कको समस्या समाधान गर्नुपर्दछ।
I want to keep this house.
मैले अब यो घर राख्नुपर्छ, ब्याङ्कले लिलाम हुन दिनु हुँदैन।
My wife wants me to keep this house.
मेरो श्रीमतीले पनि त्यही चाहनुहुन्थ्यो, घर अब ब्याङ्कलाई लिलाम गर्न दिनु हुँदैन, मलाई चाहिन्छ।
My family wants me to keep this house.
मेरो परिवारले पनि त्यही चाहनुहुन्थ्यो, यो घर अब राख्नुपर्छ, लिलाम गर्न दिनु हुँदैन।
But I do not have the ability to keep this house
तर मसँग साधन स्रोत थिएन त्यो घर राख्नलाई,
because I do not have the money that the bank wants.
किन पैसा मसँग थिएन, जुन ब्याङ्कले मागिरहेको थियो तिर्नलाई पैसा थिएन।
So I said, Holy Spirit,
अनि मैले भने, पवित्र आत्मा
help me pray the will of God for this situation.
परमेश्वरको इच्छा अनुसार प्रार्थना गर्नलाई मलाई सिकाउनुहोस् भनेर मैले पवित्र आत्मामा भने।
And I started praying in tongues.
अनि मैले अन्य भाषामा प्रार्थना गर्न थालेँ।
And I prayed in tongues.
अनि मैले अन्य भाषामा यसरी प्रार्थना गरेँ।
And I prayed in tongues.
अनि मैले अन्य भाषामा प्रार्थना गर्दै रहेँ।
I spent time praying in tongues day after day after day.
दिन प्रतिदिन, दिन प्रतिदिन मैले अन्य भाषामा प्रार्थना गर्दै रहेँ।
I wasn't praying in tongues all day long.
अनि म दिनभरि पनि अन्य भाषामा प्रार्थना गर्दै रहेँ।
I might pray 15 minutes.
कहिलेकाहीँ मैले 15 मिनट प्रार्थना गर्थेँ,
And then later in the day, another 15 minutes.
अनि कहिलेकाहीँ फेरि बेलुका 15 मिनट प्रार्थना गर्थेँ,
And then another part of the day, 30 minutes.
अनि फेरि कहिलेकाहीँ 30 मिनट प्रार्थना गरेँ।
Some days I could spend an hour or 2 hours praying.
कुनै कुनै दिन मैले एक एक घन्टा, एक घन्टा पनि प्रार्थना गर्न थालेँ अन्य भाषामा।
But I was praying in tongues
अनि म अन्य भाषामा प्रार्थना गर्दै रहेँ।
because I knew I didn't know how to do it,
अनि मलाई थाहा भयो अब म जुन कुरा मलाई थाहा थिएन,
but the Holy Spirit knows how to do it.
पवित्र आत्मालाई थाहा छ अब कसरी प्रार्थना उत्तर ल्याउने भनेर।
So Holy Spirit, help me pray.
पवित्र आत्मा मलाई सहायता गर्नुहोस् अब मैले प्रार्थना कसरी गरौँ भनेर।
Pray the perfect will of God.
अनि परमेश्वरको इच्छा के हो त्यही अनुसार प्रार्थना गर्न मलाई सिकाउनुहोस् भनेर प्रार्थना गरेँ।
And after about a week,
अनि एक हप्ता पछि
I was praying,
जब म प्रार्थना गर्दै थिएँ,
and the word of the Lord came on the inside of me.
परमेश्वरको वचन म भित्र यसरी आयो।
And this is what the Spirit of God said.
परमेश्वरको आत्माले मलाई यो कुरा भन्नुभयो,
This situation will be resolved, it'll be solved,
यो समस्या समाधान हुनेछ
and you will keep the house.
अनि तपाईँले त्यो घर राख्नुहुनेछ।
I had the word of the Lord.
परमेश्वरको वचन म कहाँ यसरी आयो।
More than that,
त्योभन्दा अझ
when the word of the Lord came,
जब परमेश्वरको वचन म कहाँ आयो
I had peace on the inside.
अनि ममा भित्रबाट शान्ति आयो।
And I knew it was done,
अनि मलाई थाहा भयो अब यो हुन्छ, परमेश्वरले पक्का गरिदिनुहुन्छ।
even though nothing had changed on the outside.
त्यति नै बेला त्यहाँ केही परिवर्तन नभए तापनि
For 1 year,
एक
the bank kept calling me and saying, when can you pay us?
वर्षसम्म ब्याङ्कले फोन गर्दै सोध्न थाल्यो, कहिले पैसा तिर्ने हो, कहिले पैसा तिर्ने हो भनेर।
And I would say, I don't have the money to pay you.
अनि मैले भन्ने, मसँग पैसा छैन तपाईँलाई तिर्नलाई,
But this one thing I know,
तर मलाई यो कुरो पक्का गरी थाहा छ,
This situation will be resolved,
यो समस्या समाधान हुनेछ,
and we will keep the house.
मैले घर राख्नेछु, मलाई यति मात्र थाहा छ।
They thought I was crazy.
ब्याङ्कले भन्नाले यसको दिमाग छैन जस्तो अब भनेर।
People that I knew thought I was crazy.
अनि अरू मान्छेले सोच्न थाल्यो पैसा छैन घर राख्छु भन्छ यो,
But I had the word of the Lord.
तर परमेश्वरको वचन म कहाँ आयो, पक्का गरी आयो।
And after 1 year, suddenly,
अनि एक वर्ष पछाडि तुरुन्तै
we had the money to pay off the bank.
ब्याङ्कलाई तिर्ने पैसा म कहाँ आयो एक वर्षपछि।
And we kept the house.
अनि हामीले घर राख्यौँ, लिलाम हुन दिएनौँ।
People that were in the banking industry and the real estate industry told me it was impossible.
जब त्यो ब्याङ्कको मान्छेले, घर जग्गा कारोबार गर्ने मान्छेले, ती सबै मान्छेले भनेका थिए यो सम्भव छैन, पैसा नभएपछि घर राख्न सक्दैन।
But I had prayed in tongues.
तर मैले आत्मामा प्रार्थना गर्दै रहेँ।
The Holy Spirit had prayed the perfect will of God.
पवित्र आत्माले परमेश्वरको इच्छा अनुसार प्रार्थना गर्दै रहनुभयो।
And no bank ever waits a year to take your house when you haven't been paying for it.
लिलाम गर्न लागेको घर एक वर्षसम्म पैसा नतिर्दा कुनै पनि ब्याङ्कले छुट दिँदैन, राख्दैन।
But God kept them from doing it
परमेश्वरले त्यो ब्याङ्कलाई बाध्य बनाउनु भयो एक वर्षसम्म पैसा नतिरे पनि घर रोकिराख्नको लागि।
until everything was in place
जुन कुरा ठिक ठिक समयमा हुनुपर्ने थियो,
and we had the money,
अनि त्यसपछि त्यति बेला हामीले पैसा प्राप्त गऱ्यौँ।
even though it took a year for it to take place.
तथापि एक वर्ष लागे तापनि त्यो कुरा भयो।
But I already knew it was going to happen.
तर मलाई पहिलेदेखि थाहा थियो यो हुनेछ, परमेश्वरद्वारा हुन्छ।
I didn't know how it was going to happen,
मलाई थाहा थिएन यो कसरी हुन्छ,
but I had the word of the Lord.
तर परमेश्वरको वचन म भित्र थियो।
Christianity was never meant to be a religion.
Christianity भनेको यो धर्म अथवा एउटा धर्मको कुरा होइन।
Jesus came so we could have a relationship.
येशू ख्रीष्ट आउनुभयो ताकि हाम्रो परमेश्वरसँग सम्बन्ध राम्रो र बलियो होस्।
We can develop a relationship with the creator of the universe.
हामीले हाम्रो सारा सृष्टि संसारलाई बनाउनु हुने परमेश्वरसँग हाम्रो सम्बन्ध असल तरिकाले बनाइराख्न सक्नेछौँ।
This God who created all things,
जो परमेश्वर हुनुहुन्छ, जसले सबै कुराहरू बनाउनु भयो,
he knows how everything works.
उहाँलाई थाहा छ यो सबै कुराहरू कसरी चल्दछ, कसरी काम गर्छ भनेर।
And he has invited us to come to him face to face
अनि परमेश्वरले चाहनुहुन्छ कि हामीले उहाँले आम्ने सामने कुरा गरौँ,
and ask our questions.
अनि परमेश्वरलाई हाम्रो प्रश्नहरू उहाँलाई सोधौँ हामीले,
And he will give us our answers.
अनि उहाँले हामीलाई त्यो उत्तरहरू दिनुहुनेछ।
And pray for things that seem impossible
अनि हामीले प्रार्थना गरौँ जुन कुरा हामीलाई असम्भव लागिरहेको छ,
and watch him do it.
अनि हामी हेरौँ परमेश्वरले त्यो काम हाम्रो जीवनमा गर्नुहुनेछ।
He knows how to do it.
परमेश्वरलाई थाहा छ यो कसरी गर्ने हो भनेर।
And he has many more ways to get it done than you can think of.
परमेश्वरलाई धेरै बाटोहरू, धेरै तरिकाहरू थाहा छ ती कुराहरू गर्नको लागि।
And if you stay here in your understanding, in your mind,
जब हामीले त्यो कुरालाई बुझि नै रह्यौँ र त्यो कुरालाई समझमा राखिरह्यौँ भनेदेखि,
you limit God.
यदि हामीले आफ्नै समझद्वारा गर्न थाल्यौँ भने चाहिँ परमेश्वरलाई हामीले सीमित रूपमा राख्नेछौँ।
This is something that I hear people in the United States pray.
अमेरिकामा प्रार्थना गर्ने मानिसहरूले कतिपय बेला यस्तो कुरा भनेको म सुन्छु।
They might have a friend who is in the hospital.
उनीहरूको साथी कोही हस्पिटलमा परिरहेको छ,
And the doctor says that they need to have surgery.
अनि डाक्टरले भन्यो अब अपरेसन उपचार गर्नुपर्ने छ।
So the Christians will pray, God, guide the hands of the doctor.
अनि क्रिस्चियनहरूले प्रार्थना गर्छन्, प्रभु त्यो डाक्टरको हातहरूलाई असल तरिकाले चलाउनुहोस्, उपचार सफल हुन सकोस् भनेर,
Help the surgery be successful.
अनि त्यो अपरेसन चाहिँ राम्रोसँग सफलता साथ हुन सकोस् भनेर प्रार्थना गर्न थाल्छन्।
What they are doing is they are limiting God to only one way to get healing to that person.
अनि किन त्यसो गर्छन् तिनीहरूले भने परमेश्वरलाई सीमित सोच्छन्, डाक्टरद्वारा मात्र त्यो कुरा सम्भव हुन सक्छ भनेर उनीहरूले सोचिरहेका हुन्छन्।
They don't realize what they are doing.
तिनीहरूलाई थाहा छैन तिनीहरूले के गरिरहेका छन् भनेर।
But what if God can do something that keeps the person from having surgery?
अनि के परमेश्वरले चाहनुभयो भने त्यसलाई उपचार अपरेसनै नगरिकन तुरुन्तै निको पनि पार्न सक्नुहुन्छ भन्ने कुरा त्यति बिर्सिरहेका हुन्छन्।
There are many more possibilities.
त्यहाँ धेरै सम्भाव्यताहरू छन् अरू कुराहरूको।
Why limit it to just surgery?
किन त्यो अपरेसनै गर्नुपर्ने कुरामा किन फोकस दिने, ध्यान दिने?
So they pray with their mind
तिनीहरूले आफ्नो दिमागबाट प्रार्थना गरे,
instead of praying with their spirit.
तिनीहरूले आत्माबाट प्रार्थना गरेनन्।
And when you pray in the spirit,
जब हामीले आत्माबाट प्रार्थना गर्छौँ,
you tap into many other ways to get the thing done.
अनि त्यो कुराहरू हुनको लागि हामीले अरू विभिन्न बाटोहरू पनि देख्न थाल्छौँ आत्माबाट प्रार्थना गऱ्यौँ भने चाहिँ।
When I was at Bible school,
जब म बाइबल स्कुलमा थिएँ,
we were about to graduate.
हामी दीक्षान्तित अब समयमा पुगेका थियौँ।
And a good friend of mine came to me,
अनि एकजना मेरो असल साथी म कहाँ आउनुभयो,
and he gave me some bad news.
अनि उहाँले मलाई केही दुखी कुराहरू सुनाउनु भयो।
The school was not going to allow him to graduate.
स्कुलले चाहिँ अब उहाँलाई दीक्षान्त हुन दिँदै छैन।
You see, the school had a rule.
स्कुलको एउटा नियम कानुनहरू छ,
If you owed money to somebody and you were not paying them, then they would not allow you to graduate.
अनि यदि त्यहाँ पैसा तिर्न बाँकी छ, फी तिरेको छैन भने स्कुलले दीक्षान्त हुन दिँदैन अब।
This young man had bought a van, a vehicle from a woman in his church.
अनि एकजना चर्चको दिदीबहिनीबाट त्यस मान्छेले एउटा गाडी किनेका थिए।
And he was supposed to be sending her a certain amount of money every month.
अनि गाडी किनेको कारणले गर्दा केही पैसा चाहिँ उहाँले त्यो गाडीको किस्ता तिरिरहनु पर्ने अवस्था थियो।
And she called the school.
अनि स्कुलमा त्यो गाडी बेच्ने दिदी बहिनी जो हुनुहुन्थ्यो उहाँले कल गरिदिनु भयो।
And she said, "This young man has not been sending me money.
अनि जो गाडी लानुभएको थियो उहाँले मलाई पैसा तिरिरहनु भएको छैन भनेर स्कुललाई खबर पुग्यो।
He has not honored his agreement.
अनि उहाँले आफ्नो जुन हाम्रो करार बाँधिएको थियो, कानुन थियो, त्यो पुरा गर्नुभएको छैन भनेर भनिदिनु भयो स्कुललाई।
And so the school said, you cannot graduate.
अनि स्कुलले भनिदियो, तपाईँले त ऋण तिर्नु नभएको छ, तपाईँले अब ग्रेजुएट हुन सक्नुहुन्न, दीक्षान्त हुनुहुन्न भनेर स्कुलले भन्यो उहाँलाई।
So I told my wife,
अनि मैले मेरो श्रीमतीलाई भने,
and we began to pray.
अनि हामीले प्रार्थना गर्न थाल्यौँ उहाँको लागि।
And we prayed some together.
अनि हामीले सँगै सँगै बसेर पनि प्रार्थना गऱ्यौँ।
And then she prayed some while she was alone.
अनि जब मेरो श्रीमती एक्लै हुनुहुन्थ्यो उहाँले पनि प्रार्थना गर्नुभयो।
And I prayed while I was alone.
अनि जब म एक्लै थिएँ मैले पनि प्रार्थना गरेँ।
And this was my prayer.
अनि यो मैले यसरी प्रार्थना गरेँ,
God, send the money to him so he can pay her so he can graduate.
मैले यसरी प्रार्थना गरेँ, प्रभु उसलाई पैसा दिनुहोस्, पैसा पठाइदिनुहोस् ताकि उसले पैसा तिर्न सकोस् र उसले चाहिँ त्यहाँबाट दीक्षान्तित हुन सकोस्।
After about 3 days, my wife said, he's going to be able to graduate.
अनि 3 दिन जति पछि मेरो श्रीमतीले भन्नुभयो अब चाहिँ उहाँ दीक्षान्तित हुनुहुन्छ।
I said, how do you know?
अनि कसरी तपाईँलाई, मैले श्रीमतीलाई सोधेँ कसरी थाहा भयो?
She said, because I just have that assurance in prayer.
अनि मेरो श्रीमतीले भन्नुभयो किनभने मेरो भित्र मैले आत्मामा थाहा गरेँ, मलाई शान्ति छाएको छ, उहाँले अब दीक्षान्तित हुनुहुन्छ भनेर।
I said, I don't have that assurance, so I'm going to keep praying.
अनि मैले भने होइन, मलाई त शान्ति भइरहेको छैन, म प्रार्थना गरि नै रहन्छु।
And I kept praying.
अनि मैले फेरि प्रार्थना गर्दै रहेँ, मैले प्रार्थना गर्दै रहेँ, मैले प्रार्थना गर्दै रहेँ।
And I kept praying. And I kept praying. And then my friend came to me.
अनि मेरो साथी म कहाँ आउनुभयो,
He said, I'm going to be able to graduate.
अनि उहाँले मलाई भन्नुभयो म अब दीक्षान्तित हुन्छु नि भन्नुभयो।
I said, praise God.
अनि मैले भने परमेश्वर धन्यवाद होस् परमेश्वरलाई, के भयो, कसरी सक्नुहुन्छ अब?
What happened? He said, the woman called the school.
अनि त्यसपछि उहाँ जो दिदीबहिनी गाडी बेच्नु भएको थियो उहाँले नै स्कुललाई फेरि कल गरिदिनु भयो।
And she said, I was just upset.
म चाहिँ अलिकति निराश भएको थिएँ।
I realized that he was going to Bible school,
अनि मैले थाहा गरेँ कि उहाँ चाहिँ बाइबल स्कुल जानु हुँदो रहेछ।
and he might not have the money to keep making the payments.
अनि बाइबल स्कुल जानुहुन्छ, पैसा तिर्नु भयो होला, त्यस कारणले मलाई पैसा तिर्न सक्नु भएन।
And I told him, if you can't make the payments, it's okay.
अनि मैले भने यदि तपाईँ पैसा तिर्न सक्नुहुन्न भने ठिक छ,
Just let me know.
मलाई भन्नुहोस्।
Well, she got mad because he didn't let her know.
पैसा तिर्न नसकेको त ठिक छ, आफ्नो ठाउँमा छ, तर भन्दैन भनेको कारणले मात्र मैले रिस उठेको हो, पैसा तिर्न नसके ठिकै छ भनेर त्यो दिदीले भन्नुभयो।
And she said, I'm forgiving him and I want you to let him graduate.
अनि म भन्छु, म तपाईँलाई ठिक छ क्षमा गरिदिन्छु, तपाईँ अब दीक्षान्त हुनुहोस् भनेर चाहिँ भन्नुभयो।
Now, I had been praying that God would get him the money so he could pay her so he could graduate.
अनि मेरो प्रार्थना चाहिँ के थियो, प्रभु उसलाई पैसा दिनुहोस्, पैसा तिरेर ऊ दीक्षान्त हुन सकोस् भन्ने पो मैले प्रार्थना गरिरहेको थिएँ।
That's how my mind said it was the only way that it could happen.
किनभने मेरो दिमागले एउटै कुरा सोच्यो, पैसा पायो भने तिर्यो भने मात्रै गर्न सक्छ होला, दीक्षान्त हुन सक्छ होला, दिमागले त्यस्तो सोच्यो।
But my wife was praying a different prayer.
तर मेरो श्रीमतीले चाहिँ आत्माले प्रार्थना गर्नुभएको थियो अनि उहाँले अर्कै तरिकाले उत्तर पाउनुभयो।
She said, Holy Spirit, get this thing solved
मेरो श्रीमतीले चाहिँ भन्नुभयो, पवित्र आत्मा यो समस्यालाई समाधान गरिदिनुहोस् न, कसरी गर्नुपर्छ गर्नुहोस् न।
so he can graduate. अनि उहाँले चाहिँ दीक्षान्त हुन सक्नुभएको होस् भनेर प्रार्थना गर्नुभयो।
उहाँको प्रार्थनाको उत्तर आयो,
I didn't get my prayer answered because I was telling God how to do it.
मेरो प्रार्थनाको उत्तर आएन। किनभने मैले परमेश्वरलाई भनिरहेको थिएँ पैसा दिनुहोस्, कसरी गर्ने, परमेश्वरलाई म सिकाइरहेको थिएँ।
And she was focused on what the end result should be.
तर मेरो श्रीमतीले परमेश्वरले कसरी चाहनुहुन्छ त्यसरी गर्नुहोस् भनेर परमेश्वरको इच्छा अनुसार प्रार्थना गर्नुभएको थियो।
And she took the limits off of God,
अनि मेरो श्रीमतीले चाहिँ परमेश्वरलाई सीमित रूपमा राख्नु भएन, जसरी गर्नु।
and she got the assurance that it was done,
अनि उहाँले चाहिँ पत्ता गर्नुभयो, थाहा गर्नुभयो कि परमेश्वरले कसरी गर्न सक्नुहुन्छ गर्नुहुन्छ।
and I didn't,
तर मैले त्यो थाहा गर्न सकिनँ,
because I was praying and telling God how to do it.
किनभने म चाहिँ दिमागले परमेश्वरलाई सिकाउँदै थिएँ, यसरी गरिदिनुहोस्, पैसा दिनुहोस्, यो गर्नुहोस् भनेर सिकाइरहेको थिएँ।
If we just learn to depend on the Holy Spirit,
यदि हामी पवित्र आत्मामा भरोसा राखेर प्रार्थना गर्छौँ भने
there are many things that we will be able to do,
त्यहाँ धेरै कुराहरू छन् जुन चाहिँ पवित्र आत्माले गर्न सक्नुहुन्छ।
and people will look at us and say, that was impossible. How were you able to do that?
अनि मान्छेले हेर्नेछन् र भन्नेछन्, यो त असम्भव थियो, कसरी सम्भव भयो?
Do you need more people in your congregation?
के तपाईँ हाम्रो चर्चमा धेरै विश्वासीहरू आओस् भन्ने हामी चाहन्छौँ?
Pray in the Holy Ghost.
अनि पवित्र आत्माको इच्छा अनुसार हामी प्रार्थना गरौँ।
I would pray like this.
मैले यसरी प्रार्थना गर्थेँ होला,
Holy Spirit, teach me how to grow my congregation.
पवित्र आत्मा मलाई सिकाउनुहोस् मेरो चर्चलाई कसरी वृद्धि गराउने हो,
I ask you to help me double the number of people that are coming now.
मलाई सहायता गर्नुहोस्, मेरो चर्चमा आएका भन्दा दोब्बर मानिसहरू हुन्।
Holy Spirit, I ask you to help me pray God's will.
अनि पवित्र आत्माले मलाई भन्नुहुन्छ परमेश्वरको इच्छा अनुसार प्रार्थना गर्नु।
Now, we know it's God's will for people to come to church.
हामीलाई थाहा छ परमेश्वरको इच्छा हो चर्चमा मान्छे भर्यो हुन्।
Amen?
आमेन।
We know it's God's will for people to be saved
परमेश्वरमा आत्मा बचाइयोस् भन्ने परमेश्वरकै इच्छा हो।
and to come into the knowledge of Christ Jesus.
अनि येशू ख्रीष्टलाई उनीहरूले चिनुन् भन्ने पनि परमेश्वरको इच्छा हो।
But I would ask him, help me double my congregation.
अनि परमेश्वरलाई मैले भन्छु मेरो दोब्बर बनाइदिनुहोस् मेरो चर्चको मान्छे।
Now help me pray the will of God on how to get it done.
अनि परमेश्वर कसरी गर्ने भन्ने चाहिँ पवित्र आत्मा मलाई सिकाइदिनुहोस् भनेर।
And then just start praying in tongues.
अनि त्यसपछि हामीले अन्य भाषामा प्रार्थना गर्न थाल्नेछौँ।
And you keep on praying in tongues.
अनि हामी अन्य भाषामा प्रार्थना गरि रहनेछौँ।
And you keep on praying in tongues until you get an assurance on the inside.
अनि हामी अन्य भाषामा प्रार्थना गरि रहनेछौँ। अनि भित्र जबसम्म अब दोब्बर भयो भन्ने शान्ति आउँदैन तबसम्म गर्नेछौँ।
And then you watch it happen.
अनि त्यसपछि त्यही कुरा हुनेछ।
Do you need land for a church building?
के तपाईँहरू मलाई चर्च बनाउनलाई जग्गाको आवश्यकता परेको छ?
Do you need money for a church building?
के तपाईँहरू मलाई चर्च भवन बनाउनलाई पैसाको आवश्यकता परेको छ?
Do you need a motorcycle?
के तपाईँहरू मलाई मोटरसाइकलको आवश्यकता परेको छ?
Do you need a vehicle?
के तपाईँहरू मलाई गाडीको आवश्यकता परेको छ?
God has a way to get one to you.
परमेश्वरसँग त्यो शक्ति छ कसरी तपाईँलाई दिने, उपलब्ध गराउने भनेर।
Do you need more money to be able to live a good life?
राम्रो जीवन बिताउनलाई अझ प्रशस्त गरी पैसा होस् भनेर चाहन्छौँ हामी।
God knows how to get it to you.
त्यो कसरी प्राप्त गर्ने भन्ने परमेश्वरलाई पक्का गरी थाहा छ।
If you own a business, God knows how to bring you customers.
कसरी आफ्नो व्यापार बढाउने भन्ने परमेश्वरलाई थाहा छ, त्यहाँ कसरी ग्राहकहरू बढाउने भन्ने कुरा।
If you grow crops, God knows how to teach you to bring in the best harvest.
यदि हामीले जमिनमा केही कुराहरू रोप्छौँ, बाली नाली लाउँछौँ भने कसरी राम्रो फसल ल्याउने भनेर परमेश्वरलाई थाहा छ।
I know a farmer In America,
मलाई अमेरिकाको किसानको बारेमा थाहा छ।
and in America they have very big farms.
अमेरिकामा ठुलो ठुलो खेती गर्ने ठाउँहरू छन्
And he was growing wheat,
अनि त्यहाँ गहुँहरू छरिएको छ
and his neighbors were growing wheat.
अनि अर्को छिमेकीहरूले पनि गहुँहरू छरेका छन्।
And there became a great big storm,
अनि त्यहाँ ठुलो हावाहुरी हुन्डरी आउँछ
and it blew all of the wheat over.
अनि सबै गहुँहरूलाई नाश गरेर लान्छ।
And the rain was very heavy, heavy,
अनि ठुलो पानीहरू बर्सात हुन्छ
and it ruined the crops.
अनि सबै बालीले नष्ट गर्छ।
And he was saying, well, I guess we'll try again next year.
अनि फेरि किसानले भन्छ, अर्को वर्ष अब कोसिस गर्नु पर्ला।
And his wife said, you preach a God of impossibility. You take control over this situation.
अनि घरमा आएर त्यसमा परमेश्वरको वचनमा केही पनि असम्भव छैन भन्यो भने बाली नाली नष्ट भएपछि फेरि अब तिमीहरूले रेखदेख गर्नुपर्छ भन्ने कुरा यसरी बुझ्छ।
So he realized it's not impossible,
अनि यो असम्भव कुरा हो कि जस्तो लाग्छ।
and he began to pray.
अनि त्यसपछि बसेर प्रार्थना गर्न सुरु गर्छौँ।
And he began to proclaim, my crop is going to be, my harvest is going to be great.
अनि मेरो बाली नाली राम्रो हुनेछ, राम्रो होला भनेर यसरी प्रार्थना गर्छौँ।
And the wheat in his field started to stand back up.
अनि त्यो लडेको घिउले खाएको बर्सातले नष्ट पारेको गहुँहरू बिस्तारै उठ्न थाल्छ त्यहाँबाट।
The farms all around him, the wheat was ruined.
अनि अब बाली नालीहरू सबै फेरि राम्रो हराभरा हुँदै आउँछ।
He was the only farmer in that whole area that had a harvest that year.
अनि त्यही एकजना किसान मात्र जसले आएर घुँडा टेकेर घरमा आएर प्रार्थना गरे, उहाँको बाली नाली मात्र राम्रो भएर सप्रेर त्यो खेतमा चाहिँ फेरि सबै प्रशस्त फसल पायो।
God knows how to do it.
परमेश्वरलाई थाहा छ अब यो कसरी गर्ने हो भनेर।
You see, 20 years ago,
20 वर्ष पहिला
I wasn't teaching people how to do this.
यो कसरी गर्ने भनेर मैले मानिसहरूलाई सिकाइरहेको थिइनँ।
I put it to work in my life.
पहिला मैले मेरो जीवनमा त्यसलाई प्रयास गरेँ।
I started practicing.
मैले आफैले कसरी व्यवहारमा ल्याउने हो र गर्न थालेँ।
When you practice, you start learning.
जब हामीले आफ्नो जीवनबाट सुरु गर्छौँ, हामी सिक्न थाल्छौँ
When you practice, you start getting understanding.
अनि बुझ्न थाल्छौँ हाम्रो जीवनमा कसरी गर्ने भनेर।
You start getting successes.
अनि हामीले सफलता प्राप्त गर्न थाल्छौँ।
You start learning how to work with the Holy Spirit.
पवित्र आत्मासँग कसरी सम्बन्ध राखेर प्रार्थना गर्दै जाने भनेर सिक्न थाल्छौँ।
You start learning how to adjust your prayers.
अनि हाम्रो प्रार्थनालाई कसरी मिलाउने भनेर परमेश्वरसँग सङ्गति गर्दै जान्छौँ।
You start learning how to flow with the Holy Spirit.
पवित्र आत्मामा कसरी बहावमा जाने भनेर हामी प्र्याक्टिस गर्न थाल्छौँ।
And you start experiencing answers to prayer.
अनि प्रार्थनाको उत्तर कसरी पाउने भनेर हामीले अनुभव गर्दै जान्छौँ।
Then you can